So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ आज पनि मैले चाहिँ एउटा जब भ्याकेन्सीको नयाँ अपडेट लिएर आएको छु। यो अपडेट चाहिँ सबैजना साथीहरूलाई पाएक पर्न नसक्ला, तर काठमाडौँमा रहनुभएको साथीहरूको लागि चाहिँ यो एकदमै सुनौलो अवसर रहेको छ। यो चाहिँ शिक्षण अस्पताल महाराजगञ्जले चाहिँ कर्मचारी प्रशासन शाखाको लागि पदपूर्ति सम्बन्धी सूचना चाहिँ आजकै मितिमा चाहिँ प्रकाशन गरेको छ। साथीहरू, विशेष गरेर यो जब भनेको चाहिँ धेरैजना साथीहरू चाहिँ गाउँबाट काठमाडौँमा आएर प्राइभेट जब थोरै स्यालेरीमा गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ। अब र तपाईँहरूकै आफन्तहरू छन् भने पनि यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याउनु होला। र आज चाहिँ म यहाँनिर के कुरा गर्न गइरहेको छु भने शिक्षण अस्पतालले कुन पदमा कर्मचारी मागेको छ, कति सङ्ख्यामा, के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ र कसरी फर्म अप्लाई गर्ने, कहिले परीक्षा हुन्छ, परीक्षा मिति, दस्तुर कति लाग्छ लगायतका सम्पूर्ण विवरणहरू चाहिँ म यसै भिडियोमा भन्न गइरहेको छु। सो साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर यस्तै अन्य भ्याकेन्सी अपडेटको लागि चाहिँ तयारी रहनुहोला। मेरो च्यानलमा चाहिँ धेरैजना साथीहरूले चाहिँ हेर्नुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन। तपाईँहरूको एक सब्सक्राइब, एक लाइक र कमेन्टले मलाई यस्तै भिडियोहरू बनाउने हौसला मिल्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सो साथीहरू, अब भने ढिला नगरी अपडेटतर्फ लागौँ। यो अपडेट रहेको छ शिक्षण अस्पताल महाराजगञ्ज कर्मचारी प्रशासन शाखाको पदपूर्ति सम्बन्धी सूचना। यो चाहिँ गोरखापत्रमा आज मिति 2081 साल जेठको 15 गते प्रकाशित भएको सूचना हो। र यहाँ के भनेको छ भने यस अस्पतालका लागि आवश्यक तपसिल बमोजिमको पद करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई वा सोसरह उत्तीर्ण 18 वर्ष पुरा भई 40 वर्ष र महिलाको हकमा भने 45 वर्ष ननाघेको इच्छुक नेपाली नागरिकहरूले मिति 2081 साल जेठको 29 गते कार्यालय समय 5 बजेभित्र चाहिँ त्रिवि शिक्षण अस्पतालको हिमालयन ब्याङ्क महाराजगञ्जको खाता नम्बर यहाँ दिएको छ। यहाँनिर चाहिँ आवेदन दस्तुर बापतको रु 1500
जम्मा गरेको सकल बैंक भौचर सहित चाहिँ आवेदन फारम भर्न हुन यो सूचना प्रकाशित गरिएको छ। म्याद नाघी प्राप्त हुन आएको र रित नपुगेको फारमहरू उप कुनै कारबाही हुने छैन। विस्तृत जानकारीको लागि यस अस्पतालको कर्मचारी प्रशासन शाखामा सम्पर्क गर्न सकिनेछ।
अब साथीहरू, तपाईँहरू के कुरामा चाहिँ क्लियर हुनुपर्छ भने यो भनेको स्थायी पदपूर्ति होइन, यो भनेको चाहिँ सेवा करारमा तपाईँहरूलाई 6 महिना राख्ने हो र तपाईँहरूको काम राम्रो हुँदै गएमा चाहिँ तपाईँहरूको करार अवधि थपिँदै 2 वर्ष 5 वर्षसम्म पनि पुग्न सक्छ। र तपाईँहरूको शैक्षिक योग्यता भनेको मात्र एसईई पास भए पुग्छ र त्योभन्दा माथि भए पनि हुन्छ। र 18 वर्ष पुरा भएर 40 वर्ष ननाघेको हुनु पर्यो तपाईँहरू पुरुषको हकमा, र महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 45 वर्ष ननाघेको हुनुपर्नेछ। र तपाईँहरूले फर्म चाहिँ जेठको 29 गते कार्यालय समयको 5 बजेभित्र चाहिँ त्यहीँ त्रिवि शाखाकै कर्मचारी प्रशासन शाखामै गएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले हिमालयन ब्याङ्क महाराजगञ्जको यहाँ खाता नम्बर दिएको छ, भिडियो पज गरेर हेर्नुहोला। यहाँ गएर चाहिँ 1500 रुपियाँ भौचर बुझाएर त्यो भौचर बुझाएको एक कपी तपाईँलाई ब्याङ्कले दिन्छ र त्यो लिएर गएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अस्पतालमै फिजिकल्ली गएर तपाईँहरूले यो चाहिँ अनलाइन फर्म भर्न पाउनुहुन्न। त्यसै गरी अब यहाँ तपसिल भनेको छ र सिरियल नम्बर 1 मा रहेको छ पद कार्यालय सहायक हो, तपाईँहरू खरदार सोसर हो र समूह भनेको प्रशासन र आवश्यक पद सङ्ख्या भनेको 5 जना। र आवेदन फारमसम्म तपाईँहरूले चाहिँ के के संलग्न गर्नुपर्छ त कागजातहरू हेरौँ। 1 नम्बरमा रहेको छ एसएलसी वा एसईई को शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू। तपाईँहरूले एसईई पास गर्दा क्यारेक्टर सर्टिफिकेट, मार्कसिटहरू के के पाउनुभयो त्यो लिएर जानुहोला, त्यसको फोटोकपीहरू र ओरिजिनल पनि लानुहोला है। 2 नम्बरमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। त्यसै गरी 3 नम्बरमा रहेको छ विदेशमा अध्ययन गरेकोहरूले शैक्षिक योग्यताको समकक्षता निर्धारण गरिएको प्रमाणपत्रको प्रतिलिपि। यदि तपाईँ चाहिँ विदेशमा पढ्नु भएको छ भने यो नेपालमा चाहिँ समकक्षता इक्विभ्यालेन्स गरेको प्रमाणपत्रको प्रतिलिपि पनि लानुपर्ने हुन्छ। र 4 नम्बरमा रहेको छ पासपोर्ट साइजको फोटो 2 प्रति। र 5 नम्बरमा रहेको छ नेपाल सरकारद्वारा मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर सम्बन्धी एडभान्स अफिस प्याकेज तालिमको चाहिँ प्रमाणपत्रको प्रतिलिपि अनिवार्य रूपमा हुनुपर्नेछ। यदि तपाईँले कम्प्युटर सिक्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ यो जबको लागि एकदमै राम्रो अवसर रहेको छ। र कम्प्युटर सम्बन्धी तालिमको प्रमाणपत्र नक्कली फेला परेमा नियमअनुसार भइजानेछ भनेको चाहिँ तपाईँहरूले चाहिँ नक्कली सर्टिफिकेट चाहिँ नलानुहोला। त्यसै गरी सम्पर्क मिति भनेको छ 2081 साल 3 महिना 4 गते असार 4 गते चाहिँ तपाईँहरूले कार्यालय समयमा एकपटक फोन पनि गर्न सक्नुहुन्छ अथवा तपाईँ आफै त्यहाँ नजिकै हुनुहुन्छ भने गएर भिजिट गरेर पनि बुझ्न सक्नुहुन्छ। र त्यो सम्पर्क मितिको दिन चाहिँ तपाईँहरूको लिखित परीक्षाको मिति तोकिनेछ। र परीक्षाको किसिम भनेको चाहिँ लिखित भनिएको छ र लिखित सँगसँगै तपाईँहरूको कम्प्युटरको सामान्य टेस्टहरू पनि होला जस्तो लाग्छ मलाई चाहिँ। र साथीहरू, यति नै रह्यो आजको भिडियो। र यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।
नभुल्नुहोला यस्तै जब भ्याकेन्सीको लागि। र तपाईहरुले यो हाम्रो फेसबुक पेज डी सेवालाई पनि फलो गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईहरुले म्यासेज गरेर तपाईको मनमा लागेको जिज्ञासाहरू चाहिँ सोध्न सक्नुहुन्छ।